डडेलधुराको रडुवा खोलामा भएको बस दुर्घटनामा मृत्यु हुने 18 पुगे, 5 जनाको अवस्था चिन्ताजनक। राष्ट्रपति कार्यालय र निवास विस्तारसँगै पाहुना घर र सत्कार गृह निर्माणका लागि प्रहरी एकेडेमी सार्ने तयारी भएको सरकारको स्पष्टोक्ति। मन्त्री परिषदले गरेका निर्णयलाई अनावश्यक विवादमा पार्न खोजिएको दावी। जनगुनासो तीव्र भएपछि कार्यशैली बदल्न मन्त्री तथा सचिवहरूलाई प्रधानमन्त्री ओलीको निर्देशन। सरकार पूर्णतः असफल भएको प्रमुख प्रतिपक्षी कंग्रेसको निष्कर्ष। सिख धर्मावलम्बीको धार्मिक यात्रा सहजताका लागि नयाँ सीमा प्रवेश स्थल खोल्न भारत र पाकिस्तान सहमत। सडक निर्माण आगामी महिनाबाटै सुरु हुने। र वेस्ट इन्डिजलाई पराजित गर्दै अस्ट्रेलिया 2020 महिला विश्वकप क्रिकेटको फाइनलमा। अर्को सेमिफाइनलमा इन्डिया र अस्ट्रेलिया बीचको खेल जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
डाक्टर केआई सिंह राजमार्ग अन्तर्गत डडेलधुराको रडुवा खोलामा हिजो साँझ भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 18 पुगेको छ। घटनामा 10 जनाको घटनास्थलमै र 8 जनाको उपचारका क्रममा मृत्यु भएको सहकर्मी डीआर पन्तले जनाएका छन्। गम्भीर घाइते 5 र सामान्य घाइते 26 जनाको धनगढी र डडेलधुराका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। उग्रतारा मन्दिरमा लागेको जात्रामा सहभागीलाई लिएर फर्कदै गरेको से 1 क 293 नम्बरको स्कुल बस हिजो साँझ सडकबाट 300 मिटर तल खस्दा सो दुर्घटना भएको थियो। चिन्ताजनक 5 जनालाई धनगढी रेफर गरिएको उपक्षेत्रीय अस्पताल डडेलधुराले जनाएको छ। खोलाको खोचमा खसेका कारण दुर्घटनामा परेकाको उद्धारमा कठिनाई भएको थियो। यद्यपि अबेर राति नेपाल प्रहरी, नेपाली सेना र स्थानीयको पहलमा उद्धार सम्भव भएको हो। डोटीको शिखर नगरपालिका स्थित पिसजोन एकाडेमीको बस लिएर मेला भर्न गएकाहरू फर्कने क्रममा दुर्घटनामा परेको सुदूरपश्चिम प्रहरी प्रमुख डीआईजी सूरज केसीले जानकारी दिनुभयो।
राष्ट्रपति कार्यालय र निवास विस्तार गरी हेलिप्याडका अतिरिक्त अत्याधुनिक र सुविधा सम्पन्न भिभिआईपी पाहुना घर र स्टेट ब्याङ्केट राजकीय सत्कार गृह बन्ने भएको छ। त्यसका लागि थप जग्गा आवश्यक परेकाले सरकारले नजिकको प्रहरी एकेडेमीलाई महाराजगञ्जबाट सार्ने निर्णय गरेको जानकारी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका अधिकारीले दिएका छन्। मन्त्री परिषदको भदौ 21मा बसेको बैठकले राष्ट्रपति कार्यालय र निवास विस्तार गर्न प्रहरी एकेडेमी पनौती सार्ने निर्णय गरेको थियो। प्रधानमन्त्री कार्यालयले सो निर्णय गृह मन्त्रालयलाई पठाई प्रहरी एकेडेमी 1.5 वर्षभित्र पनौतीमा सारिसक्न लिखित निर्देशन दिएको छ। राष्ट्रपति कार्यालयले लामो समयदेखि शीतल निवास सानो भएकाले त्यसलाई विस्तार गरी सुविधा सम्पन्न बनाउन सरकारलाई दबाव दिँदै आएको थियो। केपी ओली दोस्रो पटक प्रधानमन्त्री भएपछि राष्ट्रपति कार्यालयको माग अनुसार शीतल निवासलाई सुविधा सम्पन्न बनाउने प्रक्रिया अघि बढेको हो। राष्ट्रपति कार्यालय र निवास रहेको शीतल निवासलाई कसरी आधुनिक र सुविधा सम्पन्न बनाउन सकिन्छ भनेर सरकारले जेठ 9मा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सचिव केदार बहादुर अधिकारीको संयोजकत्वमा उच्च स्तरीय समिति गठन गरेको थियो। समितिमा गृह, शहरी विकास मन्त्रालय र राष्ट्रपति कार्यालयका सचिव र शहरी विकास तथा भवन विभागका महानिर्देशकलाई राखिएको थियो। कार्यदलले दिएको सुझाव अनुसार राष्ट्राध्यक्षका लागि आवश्यक पर्ने सबै सुविधा सहितको राष्ट्रपति कार्यालय र निवास बनाउने निर्णय मन्त्री परिषदले गरेको छ। सरकारले राष्ट्रपति कार्यालय परिसरमा मित्र राष्ट्रहरूबाट नेपाल भ्रमणमा आउने राष्ट्राध्यक्ष र सरकार प्रमुख तथा विशिष्ट पाहुनाहरूलाई राख्ने अत्याधुनिक र सुविधा सम्पन्न अतिथि गृह निर्माण गर्ने निर्णय गरेको जानकारी प्रधानमन्त्री कार्यालयका एक अधिकारीले दिए। त्यस्तै राष्ट्रपति कार्यालयमा नेपाल भ्रमणमा आउने राष्ट्राध्यक्ष र सरकार प्रमुख तथा विशिष्ट पाहुनाहरूको सम्मानमा राष्ट्रपतिले रात्रि र दिवाकालीन भोज दिन अत्याधुनिक र सेवा सुविधा सम्पन्न स्टेट ब्याङ्केट समेत निर्माण गरिनेछ। राष्ट्रपति कार्यालयमा सुविधा सम्पन्न हेलिप्याड समेत निर्माण गरिने भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हेलिकप्टरमा विदेशी राष्ट्रपति र सरकार प्रमुख सोझै राष्ट्रपति कार्यालयमा आउन र त्यहीँबाट विदाई गर्न हेलिप्याड बनाउने निर्णय भएको हो। राष्ट्रपति कार्यालयमा हेलिप्याडसँगै विशिष्ट अतिथिलाई राष्ट्रपतिले स्वागत र विदाई गर्ने तथा सैनिक टुकडीले सलामी दिने स्थल समेत निर्माण गरिनेछ। शीतल निवासमा राष्ट्रपतिको सुरक्षामा खटिएका सेनालाई परेड खेल्ने स्थल र बस्ने भवन समेत निर्माण गरिने भएको छ। राष्ट्रपति कार्यालय र निवासलाई भव्य र सुविधा सम्पन्न बनाउन परिसरमा आकर्षक बगैँचा, पौडी पोखरी र खेल मैदान लगायतका भौतिक संरचना समेत बनाउने योजना सरकारको छ।
सरकारले राष्ट्रपति तथा उपराष्ट्रपतिको कार्यालय र निवासको व्यवस्थापन बारेमा मन्त्रीपरिषदले गरेको निर्णयलाई अनावश्यक रूपमा विवादमा पार्न खोजिएको दावी गरेको छ। सरकारका प्रवक्ता एवं संचार मन्त्री गोकुल बास्कोटाले हिजो पत्रकार सम्मेलन गरी संघीय लोकतान्त्रिक गणतन्त्रका सबैभन्दा सम्मानित र मर्यादित संस्था राष्ट्रपति तथा उपराष्ट्रपति कार्यालय र निवासलाई व्यवस्थित गर्ने निर्णय मन्त्रीपरिषदले गरेको उल्लेख गर्दै त्यसको विरोध गर्नुमा कुनै तुक नरहेको बताउनुभयो। मन्त्रीपरिषदले भदौ 21मा राष्ट्रपति कार्यालय विस्तार र आधुनिकीकरण गर्न प्रहरी प्रशिक्षण प्रतिष्ठानलाई महाराजगञ्जबाट पनौती सार्ने र समाज कल्याण परिषदको भवनमा उपराष्ट्रपति कार्यालय र निवास राख्ने निर्णय गरेको थियो। त्यसको चर्को विरोध भइरहेका बेला सरकारका तर्फबाट प्रवक्ता बास्कोटाले मन्त्री परिषदको निर्णयको सार्वजनिक रूपमा बचाउ गर्नुभएको हो। उहाँले राष्ट्रपति विद्यादेवी भण्डारीका लागि 18 करोड रुपियाँको गाडी खरिद गर्न सरकारले अघि बढाएको प्रक्रियाको समेत बचाउ गर्नुभएको छ। सम्मानित संस्थालाई विवादमा पार्ने उद्देश्यले अनावश्यक रूपमा गाडीको विषय उठाइएको दावी समेत उहाँको छ। महाराजगञ्ज स्थित प्रहरी एकाडेमी रहेको जग्गा राष्ट्रपति कार्यालय र निवास विस्तार र आधुनिकीकरणका लागि उपयोग गर्न लागि र त्यसको विरोध समेत अनावश्यक रहेको उहाँको भनाइ छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री र सचिवहरूलाई कार्यशैली बदल्न निर्देशन दिनुभएको छ। मन्त्रालयहरूको चौमासिक समीक्षाको दोस्रो दिन हिजो उहाँले काम गर्ने शैलीमै समस्या औल्याउनुभयो। मन्त्री र कर्मचारीको धेरै समय नीति, बैठक, छलफलमै बितिरहेको तर परिणाम नदेखिएको ओलीको निष्कर्ष छ। उहाँले भन्नुभयो, नीति, बैठक, छलफलमै धेरै समय बिताउने होइन, परिणाममा पनि ध्यान दिनुहोस्, आफै गहन अध्ययन गर्नुहोस्, अवधारणा बनाउनुहोस्, त्यसपछि सुझाव लिनुहोस्। सबै कुरा विज्ञबाट ग्रहण गरेर तपाईँले गर्न खोजेको काम पूर्ण हुँदैन, आफू स्पष्ट हुनुहोस्, विज्ञको सुझावले त्यसलाई समृद्ध बनाउनुहोस्। ओलीले बुधबारदेखि मन्त्रालयको समीक्षा थाल्नु भएको थियो। गत असारमा पेश गरिएको कार्ययोजना अनुसार प्रगति सन्तोषजनक नदेखिएपछि उहाँले हरेक क्षेत्रमा नयाँ र रचनात्मक कामको आवश्यकता औल्याउनुभयो। कार्यालय समयमा बस्ने बैठकको अतिरिक्त भत्ता नलिन समेत कर्मचारीलाई उहाँले निर्देशन दिनुभएको छ। ओलीले भन्नुभएको छ, कार्यालय समयमा गरेको कामको तपाईँले तलब लिनुभएको छ, त्यसकारण भत्ता लिने सोचाइ हटाउनुहोस्, मितव्ययी भएर चल्न सिक्नुहोस्। नयाँ काम नगर्दासम्म जनताको अपेक्षा पूरा नहुने भन्दै उहाँले अब बहाना स्वीकार्य नहुने उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, हरेक दिन हरेक क्षेत्रमा रचनात्मक र नयाँ काम हुनुपर्छ, त्यो काम एक कदम अगाडि बढ्ने हुनुपर्छ। सबै क्षेत्र रचनात्मक भएर अघि बढ्ने हो भने नेपाल हरेक दिन एक कदम अघि बढ्छ। प्रधानमन्त्री ओलीले मन्त्रालय पछिका समस्या केलाउँदै त्यसमाथि प्रश्न गर्नुभएको थियो।
प्रमुख प्रतिपक्ष कंग्रेसले 9 महिने कार्यकालको समीक्षा गर्दै सरकार पूर्णतः असफल भएको टिप्पणी गरेको छ। कंग्रेस केन्द्रीय कार्यालयमा हिजो पत्रकार सम्मेलन गरी प्रवक्ता विश्वप्रकाश शर्माले देशमा सरकार भएको महसुस गर्न नसकिएको बताउनुभयो। उहाँको प्रश्न थियो, नेपालमा सरकार छ भने कहाँ छ? शान्ति, सुरक्षा र सुशासन कायम गर्न र मूल्य नियन्त्रण गर्न सरकार असफल भएको उहाँले बताउनुभयो। संविधान र संघीयता कार्यान्वयनमा सरकारको प्रभावकारिता शून्य रहेको उहाँले दावी गर्नुभएको छ। शर्माले प्रधानमन्त्री केपी ओलीकै निर्वाचन क्षेत्रमा भएका दुई हत्याका अभियुक्त र कञ्चनपुरकी किशोरी निर्मला पन्तको बलात्कारपछि हत्या घटनामा संलग्न दोषीको पहिचान गर्न नसक्नु सरकारको सबैभन्दा ठूलो असफलता रहेको बताउनुभयो। मुलुकमा दिन प्रतिदिन महिला हिंसा, बलात्कार, लुटपाटका घटना बढ्दै जानुले सरकार 9 महिनामै असफल भएको प्रमाणित भएको उहाँले दावी गर्नुभयो। शर्माले प्रश्न गर्नुभयो, निर्मलाले न्याय पाउने सम्भावनाको मृत्यु भइसकेको हो। उहाँले बिना प्रतिस्पर्धा बुढी गण्डकी आयोजनाको जिम्मा चिनिया कम्पनीलाई दिने निर्णय गलत भएको बताउनुभयो।
पार्टी एकताको काम छिटो टुङ्ग्याउन र केन्द्रीय समिति बैठक बोलाउन दबाव बढिरहेका बेला नेकपाको सचिवालयले थाँती रहेका एकीकरणका काम अघि बढाउन छलफल थालेको छ। एकता भएको 5 महिनासम्म पनि तल्लो तहको एकीकरण हुन सकेको छैन। हिजोदेखि सुरु भएको सचिवालय बैठकमा महासचिव विष्णु पौडेल र सचिवालय सदस्य रामबहादुर थापाले तयार गरेको प्रदेश र अन्य जनवर्गीय संगठनहरूको एकता सम्बन्धी प्रस्ताव पेश भएको छ। सो प्रस्तावमा दुवै दलबाट पार्टीमा विगतमा गरेको योगदान, वरिष्ठता लगायत आधारमा व्यक्ति छनौट गर्ने उल्लेख छ। यसअघि नै प्रदेशमा रहने व्यक्तिको नाम तल्लो तहबाट सिफारिस भएको थियो। त्यसका आधारमा दुई नेताले अध्ययन गरी कमिटिमा कसलाई राख्ने भनेर प्रारम्भिक खाका पेश गरेका छन्। सचिवालयमा नेताहरूलाई प्रस्ताव अध्ययन गर्न दिएको छ। नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठका अनुसार प्रस्तावमाथि आजको बैठकमा थप छलफल हुनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। आर्थिक लाभका लागि राजधानीको एक निजी अस्पतालले कतारमा कोमामा रहेका बिरामी सुटुक्क ल्याउने गरेको पाइएको छ। सतुङ्गल स्थित ओम समाज अस्पतालले पछिल्लो पल्ट रुकुमको चौखाबाङ 9 गल्मपाटीका ललित बहादुर बुढालाई परिवारको स्वीकृति नलिई कतार स्थित हमाद अस्पतालबाट ल्याएको हो। बिरामी ल्याए बापत हमादले निश्चित रकम दिने गरेको स्वीकार्दै ओम समाजका मेडिकल निर्देशक डाक्टर भीमनाथ खरेलले केही बिरामी ल्याइसकेको बताउनुभयो। 4 वर्षदेखि कोमामा रहेका बुढालाई नेपाल लैजाने प्रबन्ध मिलाउन हमादले कतार स्थित नेपाली दूतावासलाई दबाब दिँदै आएको थियो। बिरामी ल्याउन आफू तयार भएको भन्दै ओम अस्पतालले गत सेप्टेम्बर 18मा हमादलाई पत्र पठाएको थियो। कतार टेक्निकल अल्मुनियम कम्पनीमा स्काफोल्डिङको काम गरिरहेका बेला फलामको पाइप खसेर टाउकोमा लाग्दा बुढा कोमामा गएका थिए। कमजोर आर्थिक अवस्थाका बुढाका परिवारले नेपाल ल्याएर उपचार गर्न नसक्ने दूतावासलाई जानकारी गराएको थियो। ललितलाई हमाद अस्पतालको चिकित्सक सहितको टोलीले गत बिहिबार मेडिकल स्कटिङमा नेपाल ल्याएको थियो। बिरामी अस्पतालको जिम्मा लगाएर टोली फर्किसकेको छ। निर्देशक खरेलले परिवार र नेपाली दूतावासको स्वीकृतिमा आफूहरूले बिरामी बुझेको दावी गर्नुभयो। यद्यपि यसैगरी कतारबाट बिरामी बुझ्न भनियो, परिवारको सहमति बिना बुझ्ने गरेको छैन उहाँले भन्नुभयो। कतारका लागि नेपालका राजदूत डाक्टर रमेश कोइरालाले भन्नुभयो, ललितलाई नेपाल पठाउन दूतावासले स्वीकृति दिएको छैन।
ठेकेदारको ढिलासुस्तीले समयमै निर्माण पूरा नहुँदा काठमाडौँ उपत्यकाका अधिकांश सडक लथालिङ्ग भएका छन्। चार खण्डमा विभाजन गरेर ठेक्का लगाइएको त्रिपुरेश्वर कलङ्की नागढुङ्गा खण्डको सम्पूर्ण निर्माण आगामी पुससम्ममा सक्नुपर्ने हो, तर 50% मात्र पूरा भएको छ। पहिलो खण्डको ठेक्का वज्रगुरु बिरुवा सीएमजेभीले लिएको छ। 2072 असार 31मा ठेक्का सम्झौता भई 2075 कार्तिक 30मा निर्माण सक्नुपर्ने हो। अन्य दुई खण्डको ठेक्का लिएका शर्मा सैलुङ कान्छाराम जेभी र लुम्बिनी सैलुङ साप जेभीले 2072 असार 31मा सम्झौता गरेकोमा 75 असोज 30मा सक्नुपर्ने हो। शर्मा सैलुङ कान्छाराम जेभीले चौथो खण्डको 2072 असार 31मा सम्झौता गरेकोमा 75 पुसमा ठेक्का सक्नुपर्ने हुन्छ। चार खण्डको ठेक्का रकम 1 अर्ब 63 करोड 88 लाख 94 हजार रहेको छ, तर समयमा नसकिँदा धुलाम्य भएर यात्रा गर्नुको विकल्प छैन। काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाका प्रवक्ता विश्व विजयलाल श्रेष्ठले भन्नुभयो, सुरुमै काम गर्ने बेलामा समस्या आयो, ढिला काम सुरु भयो, त्यही भएर पूरा हुन ढिलाइ भयो। उहाँका अनुसार कलङ्की र चावैल जोरपाटी खण्डमा 22 मिटर सडक भत्काउन समस्या भएको थियो, तर मन्त्री परिषदले जति जग्गा उपलब्ध हुन्छ त्यतिमा स्तरोन्नति र कालोपत्रे गर्न भनेपछि अहिले धमाधम काम भइरहेको छ। काठमाडौँको मनमैजूको महादेव खोलाबाट लाखेडोल हुँदै लोकतान्त्रिक चोक जाने बाटो हिजो पिच भइरहेको थियो। करिब आधा जति पिच गरिसकिएको छ, तर दुवैतर्फबाट गाडीको आवाजावतमा रोक लगाइएको थियो। पछिल्लो 6 महिनामा यो सडक पिच गरिएको तेस्रो पटक हो। ताराकिशोर नगरपालिकाले सो 500 मिटर सडक कालोपत्र गर्न सेतीदेवी निर्माण सेवालाई 57 लाख रुपियाँमा ठेक्का दिएको हो। त्यसै अनुसार गत जेठमा कम्पनीले सडक पिच गर्यो, तर 11 र 12 नम्बर वडा छुट्याउने सडक खण्डमा ठाउँ ठाउँका पिच उप्कियो। 3 महिना पनि नबित्दै सडक बिग्रिएपछि स्थानीय विरोधमा उत्रिएपछि नगरपालिकाले निर्माण कम्पनीको भुक्तानी गर्न मानेन। निर्माण स्थलमा भेटिएका ठेकेदार धनबहादुर लामाले भने, गुणस्तरहीन काम भएकाले भर्खरको पिच उप्कियो भनेर नगरपालिकाले पैसा दिएन, तर त्यो समयमा लगातार पानी परेकाले पिच नटिकेको हो। पिच गर्न राम्रै सामग्री प्रयोग गरे पनि पानी नरोकिने, सडक नसुक्ने भएकाले ठाउँ ठाउँमा उप्केको हो। नगरले काम पूर्ण नगरेसम्म ठेक्का रकम भुक्तानी नगर्ने बताएपछि दशैं अगाडि उप्केको ठाउँमा फेरि पिच गरियो। सडक र ड्रेनका लागि भने कुल 1 करोड रुपियाँको टेन्डर सो सडकका लागि 57 लाख छुट्याइएको थियो। बाँकी मनमैजीको चिहानदेखि हरियो चौरसम्म ड्रेनेज निर्माण गरिने नगरपालिकाले जनाएको छ।
सर्वोच्च अदालतले फेवातालको अतिक्रमित जग्गा एक वर्षभित्र सरकारीकरण गर्न निर्देशनात्मक आदेश जारी गरेको छ। अधिवक्ता खगेन्द्र सुवेदी र रमेश अधिकारीले दायर गरेको रिटको निर्णयमा सर्वोच्च अदालतले फेवाताल पुरिएर व्यक्ति विशेषका नाममा जग्गा दर्ता भएको देखिए छानबिन गरी कारवाही गर्न सरकारका नाममा आदेश दिएको हो। आदेशमा भनिएको छ, फेवाताल पुरिएर बनेको के कति जमिन व्यक्ति विशेषका नाममा दर्ता भएको छ। यो आदेश प्राप्त भएको मितिले एक वर्षभित्र छानबिन गरी तालका नाममा दर्ता गर्ने गराउनेतर्फ समन्वय गरी आवश्यक निर्णय गर्नु गराउनु। अधिवक्ता भगवती पहाडी लगायतले दायर गरेको रिट निवेदनमाथिको व्याख्यामा सर्वोच्च अदालतले भनेको छ, फेवातालका कारणले पोखरा नेपालभित्र मुख्य पर्यटकीय गन्तव्य रहेकाले यसलाई विश्व सम्पदा सूचीमा राख्न आवश्यक पहल गर्नु गराउनु। सर्वोच्च अदालतले विश्वप्रकाश लामिछानेको नेतृत्वमा तयार भएको प्रतिवेदनमा उल्लेखित चार किल्ला कायम भएको तालको किनाराबाट 65 मिटरसम्मको भूभागमा कुनै भौतिक संरचना निर्माण गर्न नपाउने भनी गरेको निर्णय समेत कार्यान्वयन गर्न आदेश दिएको छ।
संसारमै अन्धोपनको प्रमुख कारण मानिएको खस्रो रोग नेपालबाट उन्मूलन भएको छ। रोग उन्मूलन गर्नेमा नेपाल दक्षिण पूर्वी एसियाली क्षेत्रमै पहिलो राष्ट्र बनेको हो। विश्व स्वास्थ्य संगठनको प्राविधिक सहयोग, नेत्रज्योति संघ, शिक्षा मन्त्रालय र खानेपानी तथा ढल निकास विभागको प्रयासमा रोग उन्मूलन गरिएको हो। करिब 15 वर्षको निरन्तर प्रयासपछि रोग उन्मूलन भएको हो। त्यसका लागि देशभरका 76 आँखा अस्पताल तथा आँखा उपचार केन्द्रबाट 3000 दक्ष चिकित्सक र 16,000 महिला स्वास्थ्य स्वयंसेविका खटाइएको थियो। 1 करोड 47 लाख एन्टिबायोटिक वितरण गरिएको थियो। खसरे जनस्वास्थ्यमा गम्भीर मानिएको आँखा रोग हो। यो ट्रमोमाइटिस नामक जीवाणुको कारणले लाग्ने संक्रमण हो, जसले आँखाको ढक्कन मुनिको भागमा खस्रोपन ल्याउँछ। यस्तो खस्रोपनले आँखाको बाहिरी सतह टुक्रिने र अन्त्यमा अन्धोपन निम्तिने चिकित्सक बताउँछन्।
ठेकेदार बेपत्ता भएपछि काठमाडौँको गोकर्ण स्थित राष्ट्रिय शहीद तथा शान्ति पार्क निर्माण अलपत्र भएको बारे छानबिन गर्न सहरी विकास मन्त्रालयले सहसचिव चक्रवर्ती कण्डको संयोजकत्वमा समिति गठन गरेको छ। समितिले सत्य तथ्य पत्ता लगाई 7 दिनभित्र प्रतिवेदन पेश गर्नुपर्नेछ। 46 करोड रुपैयाँ विनियोजन गरिएको पार्कको 25% रकम ठेकेदारले भुक्तानी लिइसकेका छन्।
जाजरकोटको छेडागाड नगरपालिका 5 बडावन गाउँमा सुविधा सम्पन्न सामुदायिक अस्पताल भवन बनेको छ। समाजसेवी तथा पूर्व सांसद राजीव विक्रम शाहले 6 करोड खर्चिएर अस्पतालको भवन लगायत भौतिक संरचना निर्माण गर्नुभएको हो। शाहले 25 शय्याको हाम्रो कुमारी फाउन्डेसन अस्पताल सञ्चालन गर्न भवन निर्माण पूरा भएको जानकारी दिनुभयो।
गाई गोरु पाल्नुहुन्छ भने अब दर्ता गर्नुपर्छ। उनीहरूको जन्म मृत्यु सहित जीवनका घटना नगरपालिकामा टिपाउनुपर्छ। किनबेच गरेको समेत जानकारी दिनुपर्नेछ। तिनको घटना दर्ताका लागि रूपन्देहीको तिलोत्तमा नगरपालिकाले एप्स डिभाइस निर्माण गर्दैछ। त्यसमा किसानको नाम र पालेको गाईको विवरण लेखिनेछ। गाई ब्यायो, किनबेच गर्यो वा मर्यो भने वडा कार्यालयमा गएर सूचना दिने व्यवस्था हुनेछ। दर्ता गरेकै दिन प्रोत्साहन रकम समेत पाइनेछ।
सरकारको पहलमा चितवनको कसरामा सुरु भएको गिद्धको प्रजनन विधि भारत लगायत अफ्रिकी मुलुकले पछ्याइरहेको विज्ञहरूले बताएका छन्। जैविक विविधता, वन्यजन्तु र चरा संरक्षणमा समुदाय र विभिन्न संघ संस्थाले गरेको प्रयास उदाहरणीय भएको दावी गरिएको छ। इजिप्टको साम एल शेखमा जारी कोप 14को साइड इभेन्ट कार्यक्रममा बोल्दै नेपाल पंक्षी संरक्षण संघ बीसीएनकी प्रमुख कार्यकारी अधिकृत ईशाना थापाले सरकार र समुदायसँग मिलेर दुर्लभ गिद्ध र चरा संरक्षणका लागि गरेको प्रयास ती मुलुकहरूले पछ्याइरहेको बताउनुभयो। उहाँले विश्वमै पहिलो पटक कृत्रिम प्रजनन गराएर गिद्धलाई प्राकृतिक वासस्थानमा छोड्न सफल भएको जानकारी दिनुभएको छ।
चतरा गाईघाट सिन्धुली हेटौँडा सडक आयोजनाले सडक सीमाभित्र पर्ने जग्गाको मुआवजाको माग गर्दै पाटन उच्च अदालत हेटौँडामा रिट दर्ता गरेका छन्। 200 जना भन्दा बढीले बुधबार र हिजो निषेधाज्ञाको माग गर्दै उच्च अदालतमा रिट दर्ता गराएका हुन्। सो सडक आयोजनाले सडक सीमाभित्र पर्ने भौतिक संरचनाको मात्र क्षतिपूर्ति दिने तर जग्गाको मुआवजा नदिने भएकाले मुआवजाका माग गर्दै रिट निवेदन दर्ता गराएको धरान चतरा सरोकार समितिका संयोजक गुरूप्रसाद सापकोटाले बताउनुभयो। उहाँले भन्नुभयो, सडक सीमाभित्र पर्ने जग्गाको मुआवजाको माग गर्दै अदालतको ढोका ढकढक्याउन पुगेका हौं। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको 3 महिनामा वाणिज्य ब्याङ्कहरूले कर्मचारीको तलब र सुविधामा 10 अर्ब 36 करोड रुपियाँ खर्चिएका छन्। गत वर्षको सोही अवधिको तुलनामा यो करिब 34.5%ले बढी हो। बढ्दो महँगीसँगै कर्मचारीको तलब सुविधा र कर्मचारी संख्या बढेकाले समग्रमा कर्मचारी खर्च बढेको ब्याङ्कहरूले बताएका छन्। 2074 असोजसम्ममा ब्याङ्कहरूको यस्तो खर्च 7 अर्ब 69 करोड रुपियाँ थियो। सञ्चालनमा रहेका 28वटा वाणिज्य ब्याङ्कले गत वर्ष कर्मचारी खर्चमा 30 अर्ब रुपियाँ खर्चेका छन्।
बबई सिंचाई आयोजनाको पूर्वी मूल नहर निर्माण सुरु गरिएको 25 वर्ष बितिसक्यो। यस अवधिमा करिब 7 अर्ब रुपियाँ खर्च भइसकेको छ। अहिलेसम्म 34 किलोमिटर लामो मूल नहरले पूर्णता पाएको छैन। गत आर्थिक वर्षभित्र सक्ने लक्ष्य भए पनि 30 किलोमिटर मात्र पूरा भएको छ। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत पूर्वी मूल नहरको 4 किलोमिटर पक्की नहुँदा, कंक्रिट लाइनिङ नहुँदा किसानले 12 महिना सिंचाई सुविधा पाएका छैनन्। प्याकेज नम्बर 1 अन्तर्गत 9 करोडमा ठेक्का लिएको लामा बिरुवा जेवीले 4 वर्ष नाघे पनि लाइनिङ पूरा गरेको छैन। कम्पनीले 46% काम गरेको सिटा आयोजनाले जनाएको छ। प्याकेज नम्बर 16 को ठेक्का मयूर जेबीले 8 करोड 24 लाख रुपियाँमा 3 वर्ष अघि लिएको थियो।
एक सातादेखि भारतको नयाँ दिल्लीको प्रगति मैदानमा जारी अन्तर्राष्ट्रिय व्यापार मेलामा सहभागी हुन पुगेका नेपाली व्यापारी तथा व्यवसायीहरूले भारतीय भन्सारका कारण शास्ति खेप्नु परेको छ। यसै कारण नेपाली उत्पादनप्रति मेलामा पुग्नेहरूले रुचि देखाए पनि आगामी दिनमा फेरि सहभागी हुने कि नहुने भन्नेमा उनीहरू दुविधामा छन्। भारतीय भन्सारमा शास्ति खेप्ने मध्येकी एक एभरेस्ट ट्रेडर्सकी सीता कुशवाहा हुन्। मेलालाई लिएर सीता निकै उत्साहित थिइन्। अन्तर्राष्ट्रिय व्यापार मेला भएकाले तयार पनि त्यही किसिमको थियो। पस्मिना र अन्य हस्तकला सामानहरू मेलामा लग्ने र ती उत्पादनको प्रवर्धनका साथै भारतीय व्यापारीहरूसँग सम्पर्क गर्ने योजना समेत उनले बुनेकी थिइन्। भारतीय भन्सारको अवरोधका कारण सीताको योजना सबै भत्ताभुङ्ग भयो। उनको करिब 6 लाख मूल्यको सामान अझै वनवासमै रोकिएको छ। अब मेला सकिन एक साता पनि बाँकी छैन। सामान छुटेर पुगिहाले पनि बिक्री हुने सम्भावना क्षीण हुँदै गएको छ। जबकि उनको ठूला व्यापारीलाई सामान देखाएर कारोबार सुरु गर्ने योजना थियो, भन्सारबाट नेपाल फिर्ता लान पनि त्यत्तिकै झन्झट रहेको उनले बताइन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारत र पाकिस्तान बीच सिख धर्मावलम्बीको धार्मिक यात्रा सहजताका लागि नयाँ सीमा प्रवेश स्थल खोल्ने सहमति भएको छ। सन् 1947मा दुई मुलुक विभाजित हुँदा छुट्टिएको पञ्जाब राज्यमा रहेका सिख धर्मावलम्बीको धार्मिक स्थल प्रवेश एकअर्काका नागरिकका लागि सहज गरिएको हो। सिख धर्मावलम्बीको मुख्य धार्मिक स्थल पाकिस्तानमा रहेको गुरुद्वारा दरबार साहिब करतारपुर जानका लागि भारतीय नागरिकलाई सहज बनाइएको छ। त्यसका लागि नयाँ प्रवेश स्थलमा चौकी र सडक बनाउने सहमति भएको बीबीसीले उल्लेख गरेको छ। आगामी महिनादेखि सडक निर्माण कार्य सुरु गरिनेछ। सिख धर्मका संस्थापक गुरु नानकले सोही पाकिस्तानमा रहेको गुरुद्वारामा आफ्नो जीवनको अन्तिम 18 वर्ष बिताउनु भएको थियो। दुई मुलुकको विभाजनपछि कठिन भिजा प्रक्रियाका कारण धर्मावलम्बीको यात्रा असहज बन्ने गरेको थियो।
बेलायती सहरमा सन् 2041सम्म बैंकका शाखा नरहने र दुई दशकभित्र नगद झिक्ने मेसिन एटीएम लोप हुने एक अध्ययनले देखाएको छ। कार्ड भुक्तानीको तुलना गर्ने वेबसाइट एक्सपर्ट मार्केटले बेलायती संसद हाउस अफ कमन्सको लाइब्रेरी, कन्ज्युमर वाचडग हुइज र लिङ्कको तथ्याङ्क विश्लेषणका आधारमा बढ्दो प्रविधिको विकास र नगद कारोबारमा भारी गिरावटले बैंक शाखा तथा एटीएम मेसिन बन्द हुने जनाएको हो। बेलायतमा 2 वर्ष यता 1046 बैंकका शाखा बन्द भएका छन्। अध्ययन अनुसार यो वर्ष 9279 बैंक शाखा रहेकोमा 2030 सम्ममा 4344मा सीमित हुनेछ भने 2041 भित्र पुरै हट्नेछ।
अब खेल प्रसङ्ग। अस्ट्रेलिया गुयानामा जारी 2020 महिला विश्वकप क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। आज भएको पहिलो सेमी फाइनलमा वेस्ट इन्डिजलाई 71 रनले हराउँदै कंगारू टोली उपाधि नजिक पुगेको हो। अस्ट्रेलियाले प्रस्तुत गरेको 143 रनको चुनौतीसहित ब्याटिङमा उत्रिएको वेस्ट इन्डिज 17.3 ओभरमा 71 रनमै समेटियो। कप्तान स्टेफन टेलरले 16 रन बनाएको इनिङ्समा अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। वेस्ट इन्डिजका लागि कम स्कोरमा रोक्न एलिस पेरी, दिलिसा किमिन्स र एल्गिस गार्डनले समान 2 विकेट हात पारे। यसअघि पहिले ब्याटिङ गरेको अस्ट्रेलियाले निर्धारित ओभरमा 5 विकेट गुमाएर 142 रनको मध्यम योगफल तयार पारेको थियो। एलिसा हेरीले 46 र मेग लनिङले 31 रन बनाइन्। अस्ट्रेलियाले उपाधिका लागि अहिले जारी इन्डिया र इङ्ल्यान्ड बीचको विजेतासँग भोलि प्रतिस्पर्धा गर्नेछ।
100% नतिजा निकाल्दै सिग्नेचर मनाङ मर्स्याङदी क्लब पल्सर शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लिएको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा हिजो भएको खेलमा ललितपुरे क्लब 3 स्टारलाई 2-1 गोल अन्तरले पराजित गर्दै मनाङ 3 खेलबाट 9 अङ्क जोड्दै तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। समान 3 खेलबाट 6 अङ्क रहेको 3 स्टार तालिकाको दोस्रो स्थानमा झरेको छ। सोही मैदानमा हिजो भएको पहिलो खेलमा च्यासल युथ क्लबले न्युरो टिम एनआरटीलाई 5-1 गोल अन्तरले हरायो। लिगमा आज 3 खेल हुँदैछन्। एन्फा मैदानमा हुने पहिलो खेलमा ब्रिगेड बोइज र सशस्त्र प्रहरीको एपीएफ तथा दोस्रो खेलमा त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब भिड्नेछन्। आजै हलचोक स्थित एपीएफ मैदानमा मच्छिन्द्र क्लब र सङ्कटा क्लब आम्ने सामने हुनेछन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी र पश्चिम पहाडी क्षेत्रमा दिउँसो आंशिक बदलीको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको तापक्रम 23 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:31 भयो भने सूर्यास्त भरे साँझ 5:10 हुनेछ।
हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी दिवा र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।